नेपाल टेलिकमले विभिन्न बैंकमा राखिएको निक्षेप निकाल्ने तयारी गरेको छ। टेलिकमले ८ अर्ब २५ करोड रुपैयाँ निक्षेप निकाल्न लागेको हो। सेवा प्रदायक संस्था नेपाल टेलिकमले बैंकिङ क्षेत्रमा तरलताको अभाव भइरहेका बेला बैंकमा राखिएको निक्षेप निकाल्ने भएको छ। टेलिकमले विभिन्न बैंकमा जम्मा गरिएको ८ अर्ब २५ करोड निक्षेप निकाल्ने र त्यसमध्येबाट ७ अर्ब ९२ करोड रुपैयाँ सरकारलाई बुझाउने जनाएको छ। कुल १५ अर्ब रुपैयाँ चुक्ता पुँजी भएको यस कम्पनीले ५५% नगद लाभांश दिने भएको छ। कम्पनीमा करिब ९६% सेयर सरकारको भएकाले कम्पनीले नाफा बापतको ७ अर्ब ९२ करोड रुपैयाँ सरकारलाई बुझाउनेछ। कम्पनीले गत आर्थिक वर्षको नाफा विभिन्न बैंकमा निक्षेपको रूपमा राखेको छ। सरकारले लाभांश लैजाँदा सो रकम राष्ट्र बैंकमा जम्मा हुन जाने टेलिकमले जनाएको छ। टेलिकमका अनुसार पुस मसान्तमा ६० देखि ७० अर्ब रुपैयाँ राजस्व बापत जम्मा हुने अनुमान गरिएको छ। त्यसमाथि टेलिकमबाट करिब ८ अर्ब रुपैयाँ सरकारको खातामा जाँदा बजारमा तरलताको सङ्कटमाथि थप दबाव पर्ने बताइएको छ। हाल सरकारको खातामा करिब ३५७ अर्ब रुपैयाँ जम्मा भएको छ। यो बैंक तथा वित्तीय संस्थामा जम्मा भएको कुल निक्षेपको 18% हो। तरलता सङ्कट गहिरिँदै जाँदा बैंकहरूले निक्षेप र कर्जा दुवैको ब्याज बढाउँदै आएका छन्। त्यसको कर्जाको ब्याजदर पनि बढ्दै गएको छ।